यस जवान सङ्गतिको दर्शनको बारेमा हाम्रो आदरणीय डिकन सन्तोष दाइबाट सुन्नेछौँ। यहाँहरूलाई जवान सङ्गति कसरी सुरु भयो अनि यसको के दर्शनहरू रहेर उहाँहरूले सुरु गर्नुभयो, यो सबै जानकारी उहाँले हाम्रो बिचमा राख्नुहुनेछ। यो समय म दाइलाई अगाडि बोलाउन चाहन्छु।
फेरि आज साँच्चै नै 9 वर्ष पुरा पुगेर 10मा लाग्दैछ हाम्रो एनआरसी मण्डलीका जवान सङ्गति। आमेन।
तपाईँ र म संसारको कुनै कुनामा जाउँ, तपाईँले आफ्नो हृदयमा परमेश्वरलाई कसरी बसाइराख्न सक्नुहुन्छ? यदि तपाईँ र मैले उहाँलाई आफ्नो हृदयमा राखिरहेको छौँ र त्यो जुन ठाउँमा जान्छौँ त्यो ठाउँको हिसाबले आफूलाई परिवर्तन गर्दैनौँ भने।
हामी जवानहरू चाहिँ कति समयमा परमेश्वरको राज्यलाई चाहिँ खोजी गर्दैनौँ, तर दोष दिइरहेको हुन्छौँ क्या, उहाँले हाम्रो प्रार्थना सुन्नु भएन भनेर। अनि साँच्चीकै नै म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको राज्य चाहिँ एकदमै पवित्र छ, सुन्दर छ है। अनि उहाँको राज्यमा जानुको निम्ति चाहिँ हामीले चाहिँ उहाँको आज्ञा पालना गर्नुपर्छ, उहाँको हात समाउनुपर्छ। सो यो गीत चाहिँ यसरी नै लेखेको छु अनि यो गीतको नाम चाहिँ पवित्र संसार।
Hello and welcome back to my vlog. जय मसीह सम्पूर्णमा। आशा गर्दछु हजुर सबै सन्चै अनि आराम हुनुहुन्छ भनिकन। र अहिले चाहिँ हामी यता बनिया चाइना क्याम्पमा छौँ र हामी चाहिँ किन यहाँ छौँ भने हाम्रो जवान सङ्गति हुँदैछ र जवान सङ्गतिको लागि हामी रेडी भएर बसेका छौँ। र मेरो साथमा हुनुहुन्छ साथीहरू, दाईहरू। हेलो, जय मसीह। ल, अब हामी यहाँ गाडीको वेटिङमा छौँ, गाडी आएर जानेछौँ है त। ल, गाडी पनि आइपुगेको छ। यो पछाडिको चाहिँ हाम्रो गाडी। अब यहाँबाट हामी जाँदैछौँ चढेर है त। अहिले चाहिँ हामी सबैजना एकसाथ भेला भइसकेका छौँ र लगभग हामी चर्चको नजिक आइसकेका छौँ। हाम्रो सबैजना दिदीबहिनीहरू, दाईहरू, जय मसीह। हजुरहरू ह्याप्पी हुनुहुन्छ? ल, हामी एकसाथ सबजना भेला भइसकेका छौँ, जाँदैछौँ हामी योद्धाहरू। पुरै देखाउन नसके पनि आजको प्रोग्राम के कस्तो हुन्छ हामी देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई है त। यो चर्च भयो, हामी सबजना आइसकेका छौँ। जय मसीह, ल आउनुहोस् है। हाम्रो दिदीबहिनीहरू झर्दै हुनुहुन्छ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह दिदी, जय मसीह, ल आउनुहोस् है। जय मसीह दिदी, जय मसीह, जय मसीह। यस्ता ल, म चाहिँ यहाँ छु। यहाँ पछाडिको हाम्रो पौल भाइ, जय मसीह। ल, अब हामी जानुपर्ने हुन्छ है। हाम्रो दिदीबहिनीहरू त्यहाँ गइसक्नुभयो। चर्च चाहिँ यही हो। र हाम्रो चाहिँ बस हल्का लेट भएको छ र हामी चाहिँ खेर आइपुग्यौँ, लगभग 15-20 मिनट लेट भएका छौँ। किन भाइ?
यहाँ यसरी लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहठीले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पुगिन्छ। निश्चय नै तपाईँको भलाइ र तपाईँको करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा वास गर्नेछु। आमेन।
आशिषित छौँ, साथै हामी आभारी छौँ हाम्रो गुरुजनहरूप्रति। उहाँले यस मरुभूमिको देशमा जहाँका मानिसहरूले परमेश्वरलाई चिनेका छैनन्, उहाँले दर्शन देखेर हाम्रो निम्ति कति परिश्रम गरेर, कति प्रार्थना गरेर यस एनआरएनसी मण्डलीलाई आजको यो दिनसम्म ल्याउनु भएको छ। साँच्ची नै हामी एकदमै आशिषित छौँ। उहाँहरू जस्तो असल गोठालोहरूलाई हामीले पाएका छौँ, हाम्रो असल शिक्षकहरूलाई हामीले पाएका छौँ। उहाँहरू हाम्रो आत्मिक बुबाहरू हुनुहुन्छ, जसले हामीलाई आत्मामा रेखदेख गर्नुहुन्छ, हामीलाई सल्लाह अनि सुझाव दिनुहुन्छ। हामी जवानहरूलाई उहाँहरूको सल्लाह अनि सुझाव सदैव आवश्यक पर्दछ। म हाम्रो आदरणीय गुरुबाहरू हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर गोपाल गुरुबाज्यू उपस्थित हुनुहुन्छ अनि साथै हाम्रो आदरणीय एल्डर रतन महताराज्यू अनि हाम्रो आदरणीय एल्डर कमल थापाज्यू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, हामी जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ। अब भने हामी यस जवान सङ्गतिको दर्शनको बारेमा हाम्रो आदरणीय डिकन सन्तोष दाईबाट सुन्नेछौँ। यहाँहरूलाई जवान सङ्गति कसरी सुरु भयो अनि यसको के दर्शनहरू रहेर उहाँहरूले सुरु गर्नुभयो, यो सबै जानकारी उहाँले हाम्रो बिचमा राख्नुहुनेछ। यो समय म दाईलाई अगाडि बोलाउन चाहन्छु।
युथ फेलोसिपमा पहिलोचोटि आउनुहुनेहरू कतिजना आउनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् न। ओके, अनि हाम्रो फर्स्ट मतलब यो फाउन्डेसन डेमा सहभागी हुनेहरू, पहिलोचोटि सहभागी हुनेहरू कतिजना हुनुहुन्छ? गएको वर्षको फाउन्डेसन डेमा तपाईँहरू सहभागी हुनुहुन्थेन, तपाईँहरूलाई एकदमै स्वागत छ। मैले यो गर्नुको अर्थ चाहिँ कति कुराहरू हामीले बिचमा पनि भनिरहेका हुन्छौँ र फाउन्डेसन डेमा चाहिँ प्रायः गरेर हामीले हाम्रो जवान सङ्गतिको भिजन, मिसन, भिजनको बारेमा हामीले बाँडिरहेका हुन्छौँ। त्यही भएर कतिजनालाई थाहा छ र कतिजनालाई थाहा छैन। र तपाईँ जतिजना आज पहिलोचोटि हामी बिचमा हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ विशेष भनिकन है, तपाईँहरूको लागि चाहिँ यो हामी एक्सप्लेन गरिदिनेछौँ। र कतिजना हामी पुरानो छौँ, उहाँहरूलाई चाहिँ एउटा रिमाइन्डर जस्तो, कतिले सुनेर पनि हामीले बिर्सेको हुन सक्छौँ। र विशेष हामीले जवान सङ्गति किन सुरु गऱ्यौँ, कसरी सुरु गऱ्यौँ भन्ने बारेमा छोटकरीमा, छोटो समयमा म यसलाई एक्सप्लेन गर्नेछु है। सन् 2015तिरै, त्योभन्दा अझै अगाडि जाँदाखेरि जब 2011को अप्रिल महिनामा हामी अबुधाबीको एउटा बाइट राइट रेस्टुरेन्टबाट जब यो मण्डलीमा आइपुग्यौँ हामी, परमेश्वरको अनुग्रहले हामीलाई यो तल ग्राउन्ड फ्लोरको एउटा हलमा सङ्गति गर्ने मौका मिल्यो। र त्यो सङ्गति गरिसके पछाडि अनि यहाँको ठाउँहरूलाई विचार गर्दाखेरि त्यस पछाडि चियापान गरेर एकअर्कासँग समय बिताउने ठाउँ पनि हामीले पायौँ है। पहिला उता हुँदाखेरि चाहिँ हामी बाहिर त्यो रेस्टुरेन्टबाट निस्केर अनि हामी आफ्नो गन्तव्यतिर लाग्थ्यौँ। त्यहाँनिर त्यस्तो चियापान गर्ने, भेटघाट भलाकुसारी लामो समय गर्ने ठाउँ पनि थिएन। अनि यहाँ मण्डलीमा चाहिँ हामीले त्यो ठाउँ पाउँदै गर्दाखेरि जब सबैजना बसेर चियापान गर्दै हुनुहुन्थ्यो, अनि त्यतिखेर परमेश्वरले मलाई एउटा भिजन, दर्शन देखाउनु भयो कि जतिजना तेरो आँखाले देखिरहेको छ त्यो ग्राउन्डमा, तेरो अगाडि जतिजना चाहिँ अहिले चियापान गर्दै हुनुहुन्छ, एकअर्कासँग कुराकानी गर्दै हुनुहुन्छ, ती प्रत्येक व्यक्ति चाहिँ कुनै दिन एउटा मण्डली स्थापना गर्ने व्यक्ति, एउटा मण्डली सञ्चालन गर्ने अगुवा बन्न सक्छन् भन्ने कुरा परमेश्वरले मेरो हृदयमा लगाइदिनु भयो। किनकि तपाईँ हामीलाई सबैलाई थाहा छ, बार बार मैले भन्ने पनि गरेको छु योभन्दा अगाडिको समयमा, हामी सबैजना चाहिँ सिलेक्टेड व्यक्तिहरू छौँ। आफूले आफूलाई हेर्नुहोस्, दायाँ बायाँ हेर्नुहोस्, होइन? कतिजनाले युए आउनको लागि योजना गरेको थियो होला नि, होइन? भिजा एप्लाई गरेर बसिरहेको थियो होला नि, भएन। कसैको मेडिकलले भएन होला, कसैको एजुकेसनले भएन होला, कसैको उमेरले भएन होला, कसैको रुपियाँ पैसाको अभावले भएन होला, आउनको लागि पनि रुपियाँ पैसा चाहिन्छ, विभिन्न कुराले भएन। तर तपाईँ र हामी नै किन? हामी पनि प्रशस्त पैसा भएर खर्च गर्न त आएको होइन नि युएमा, होइन?
हामी अझ केही कुरा आफ्नो फ्यामिली अथवा आफ्नो आर्थिक अवस्था राम्रो होस् भनेर आएको। हाम्रो उद्देश्य चाहिँ त्यो, हाम्रो टार्गेट चाहिँ, हाम्रो आँखा चाहिँ त्यहाँ छ। तर त्योभन्दा पनि परको टार्गेट र परको तपाईँ र हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको टार्गेट जो कहिलेकाहीँ हामी भुल्छौँ, हामीलाई रुपियाँ पैसाले भुलाइ पनि दिन्छ। वास्तवमा परमेश्वरले मलाई यो संसारमा सृष्टि किन गर्नुभयो र परमेश्वरले त्यो भित्र पनि युएईमा मलाई यति सक्षम बनाएर, पढालेखा पनि हुनुहुन्छ तपाईँहरू, बल तागत हृष्टपुष्ट हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, होइन, सही र गलत छुट्याउन सक्नुहुन्छ। अनि यस्तो विवेकपूर्ण मान्छे अनि स्वस्थ मान्छे, पढेलेखेको मान्छे, त्यस्तो व्यक्तिहरूको यो समूह बनाएर परमेश्वर यो ठाउँमा किन राख्नुभयो होला भन्ने कहिलेकाहीँ प्रश्न उठ्छ कि उठ्दैन? के हो के हो त्यो प्रश्न भन्ने लागिरह्यो होला। यो प्रश्न उठ्न जरुरी छ। अनि यही प्रश्न हामी त्यो समयमा हामीले परमेश्वरले मलाई त्यो कुराहरू देखाउँदै गर्दाखेरि त्यो कुरा मैले भने, 2011को कुरा है म यो कुरा गर्दैछु, तर 2011, 12, 13, 14, 15 पनि बित्न बित्न आँट्यो। 15 पनि बित्न बित्न आँट्दाको समयमा त्यतिखेर परमेश्वरको दोस्रो कन्फर्मेसन आयो। हाम्रो श्याम भाइ कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, श्याम श्रेष्ठ जो पहिला हामी सँगै सङ्गति गर्थ्यौँ, अहिले शारजामा डिकन हुनुहुन्छ। अनि उहाँको माध्यमबाट परमेश्वरले दोस्रोचोटि कन्फर्मेसन दिनुभयो कि जवान सङ्गति चाहिँ यो उद्देश्यको लागि हामीले सुरु गर्नुपर्ने रहेछ। किनकि बिना उद्देश्य कुनै पनि सङ्गति सुरु गरियो भने त्यो सर्टेन टाइम पछाडि मर्छ। त्यस्तै पनि भयो जवान सङ्गतिमा। त्योभन्दा अगाडि 2011मा हामी यहाँ सर्यौँ, लगभग 12मा हामीले जवान सङ्गति सुरु गऱ्यौँ, तर हामीले त्यो भिजनलाई बिर्सेछौँ। यानि कि मैले पनि त्यो कुरा भिजनलाई सायद त्यति सिरियसली लिएको थिएन होला। अनि सुरु त गऱ्यौँ, तर एकचोटि दुईचोटि सङ्गति भए पछाडि त्यस पछाडि त्यो सङ्गति नै भएन। यहाँदेखि परतिर एउटा हल छ, तपाईँले कतिले देख्नुभएको छ छैन, यहाँदेखि परतिरको सानो हलमा हामीले यही किसिमले ग्रुप फर्मेसन गरेर चाहिँ हामीले जवान सङ्गति सुरु गरेका थियौँ। तर दुईवटा सङ्गतिभन्दा पछाडि त्यो सङ्गति कन्टिन्यू भएन, किनकि हामीले भिजन बिर्सेको रहेछौँ। अनि त्यो भिजनलाई रिकल हुन, रिभाइभ हुनको लागि परमेश्वरले 3-4 वर्षसम्म समय रोकिदिनु भयो भनौँ न, होइन। अनि 2015को नोभेम्बरतिर अनि कुरा गर्दै गर्दा जब श्याम भाइले मसँग त्यो कुराहरू गर्नुभयो, त्यस पछाडि मलाई परमेश्वरले देखाउनु भएको त्यो दिन 2011मा देखाउनु भएको त्यो भिजनको याद आयो, ए यो समय आएछ, अब चाहिँ यो चाहिँ त्यतिखेर मलाई यो कुराहरू परमेश्वरले हृदयमा यो कुरा बोल्नुभयो कि this is the time, अब चाहिँ समय आयो, अब तिमीहरूले सुरु गर्नुपर्छ भनेर। अनि त्यो दिनदेखि जसै हामीले 2015को नोभेम्बर, डिसेम्बर, जनवरीसम्म कुरा भएर फेब्रुअरीको 24बाट 2016 फेब्रुअरी 24मा जसै हामीले पहिलो सङ्गति सुरु गऱ्यौँ, त्यो दिनदेखि आजको दिनसम्म कोरोनाको बिचबाट भएर जाँदा पनि हामीले जुमबाट भए पनि जवान सङ्गति एक दिन पनि रोकेको छैन। आमेन। कस्तो अचम्मको कुरा लाग्दैन? कस्तो अमेजिङ लाग्दैन? मलाई कहिले पत्यार लाग्दैन कि यो मैले गरेको कुरा होइन, किनकि मैले गरेको मेरो बल, मेरो ज्ञान बुद्धिले गरेको थियो भने सायद 2 हप्ता 3 हप्ता अथवा दुईचोटि तिनचोटि गरिसके पछाडि त्यो इन्ड हुन्थ्यो होला। तर परमेश्वरको योजना र उहाँको भिजनमा सुरु भएको जवान सङ्गति 2016को फेब्रुअरी 24देखि सुरु भएको आज 2025को फेब्रुअरी 22मा आइपुग्दाखेरि एकचोटि पनि हामीले रोकेको छैनौँ, रोक्नु परेको छैन। अनि परमेश्वरको भिजन, परमेश्वरको दर्शनबाट ड्राइभ भएको सङ्गति चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुराको जिउँदो उदाहरण चाहिँ युथ इन मिनिस्ट्री हो है। युथ इन मिनिस्ट्री त्यसरी नै हाम्रो मण्डलीको पनि आफ्नै त्योभन्दा अझै ठुलो भिजन छ। यदि त्यो भिजन दर्शन नभएको भए एनआरएनसी मण्डली पनि आज हुन्थेन होला। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छ भनिन्छ। अनि हामीले त्यतिखेर दर्शनभित्र पनि परमेश्वरको विशेष उद्देश्यहरू हुन्छ, विशेष उद्देश्यहरू हुन्छ। त्यस उद्देश्य चाहिँ म तपाईँहरूको बिचमा छोटकरीमा म भनिदिनेछु। जवानहरूको वरदान अनुसारको सेवकाईमा लाग्नलाई उत्साह दिने सबभन्दा पहिलो हाम्रो उद्देश्य चाहिँ जवान सङ्गति गर्ने दर्शन पनि परमेश्वरले के दिनुभयो कि भविष्यमा प्रत्येक एक जवानहरू चाहिँ अहिलेको लागि उनीहरू एउटा मण्डलीको ब्याकबोन भएर काम सेवकाई गर्न सक्छन्, होइन। हाम्रो पास्टर एल्डरहरू हुनुहुन्छ, उहाँहरूको सेवकाईमा चाहिँ ब्याकबोन, उहाँहरूको सहयोगी भएर, सहकर्मी भएर चाहिँ उहाँहरूलाई कसरी हामी सहायता पुर्याउन सक्छौँ, होइन। हाम्रो गाउँतिर हो भने सायद हाम्रो पास्टर बाहरूलाई हामीले कुनै ठाउँमा पुर्याइदिनु पर्ने होला, सायद उहाँहरूको ब्यागलाई क्यारी गरेर एक ठाउँदेखि अर्को ठाउँमा लगिदिनु पर्ने होला। उहाँलाई कसरी हामीले सहायता गर्न सक्छौँ? त्यसै गरी यो ठाउँमा पनि विभिन्न सहायता गर्ने माध्यमहरू होला, प्रार्थना, अन्य कुनै विभिन्न सहायता जो परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ, त्यो किसिमले सहायता गर्दै हामी सेवकाईमा लाग्न सक्छौँ। यो चाहिँ के हो भने हाम्रो ट्रेनिङको टाइम हो। जति तपाईँले आफ्नो पास्टर र अगुवाहरूको नजिक रहेर आज्ञाकारी भएर झर्को नमानिकन उहाँहरूको सेवामा सहायता गर्नुहुन्छ, तपाईँहरू त्यति परिपक्व र मजबुत अगुवा बन्दै जानुहुन्छ। अनि कतिजना जवानमा हतार हुन्छ अगुवा बन्नको लागि। प्लिज, हतारोले काम चाहिँ बिगार्छ। कुनै पनि कुरा अगुवा बन्नको लागि सबैलाई मनपर्छ, यो त अगुवा भनिदियो होइन, यो फलानुको चाहिँ जवान सङ्गतिको अगुवा, एल्डर, पास्टर भनिदियो भने एकदम खुसी लाग्छ। तर त्यसको लागि हतारोले चाहिँ काम बिगार्छ। त्यही भएर हामीले प्यासेन्सली, विथ प्यासेन्स हाम्रो पास्टर अगुवाहरूको साथमा रहेर उहाँहरूले कसरी सेवकाईले ह्यान्डल गर्नुहुन्छ, सिचुएसनहरू विभिन्न किसिमको सिचुएसनहरू आउँछन् मण्डलीमा, होइन? जन्मदेखि लिएर विवाह हुँदै के अरे सङ्गतिहरू त छँदैछ, मृत्यु सेवासम्मको विभिन्न सिचुएसनहरू आइपर्छ। त्यस्तो अवस्थामा हाम्रो अग्रजहरूले कसरी त्यो कुरालाई ह्यान्डल गर्दै जानुहुँदो रहेछ भन्ने कुरा नजिकबाट जसले निहालेको छ त्यसले नै सिक्छ, होइन? एकैचोटि जवानहरूलाई ठक्क पास्टर बनाइदियो, त्यस पछाडि केही इन्सिडेन्ट भयो भने फेरि बुढो पास्टरै खोज्नुपर्छ, थाहा त हुँदैन नि के गर्नु। त्यही भएर जहिले पनि जवानहरूले चाहिँ आफ्नो वरदान अनुसारको सेवकाई, आफ्नो वरदान के छ त्यो थाहा गर्नको लागि कहिलेकाहीँ आफैलाई थाहा हुँदैन। त्यो कस्तुरीलाई आफ्नो त्यो सुगन्धको त्यो कहाँदेखि आउँछ भन्ने कुरो थाहै हुँदैन अरे भने जस्तै जवानहरूलाई कहिलेकाहीँ आफ्नो वरदान थाहै हुँदैन। त्यही भएर हाम्रो अगुवाहरूसँग कहिलेकाहीँ हामीले त्यसको निम्ति प्रार्थनामा सहायता माग्न सक्छौँ। उहाँहरूले चिन्नुहुन्छ यो भाइ यो बहिनी चाहिँ यो कुरामा राम्रो छ अथवा यो वरदान चाहिँ परमेश्वरले दिनुभएको छ है भनेर। किनकि परमेश्वरले पास्टर र अगुवाहरूलाई डिसर्निङ स्पिरिट, त्यो एउटा वरदान छुट्याउने, आत्मा छुट्याउने त्यो वरदान दिएर पठाउनु भएको हुन्छ। अनि हामी कहिलेकाहीँ आफै जान्ने हुन्छौँ, आफै जान्ने हुँदा कसैलाई गाउनु पनि मनपर्छ, नाच्न पनि मनपर्छ, अनि भरे गाउँदै नाच्दै गर्दा त्यो फट्याङ्ग्रा उफ्रे जस्तो हुन्छ हामी। कि त नाच्नु नाच्नुतिर जानु पऱ्यो, कि त गाउनु गाउनुतिर जानु पऱ्यो, होइन? अनि पारा मिल्छ नि त। एउटै व्यक्तिले गाउँदै एउटै व्यक्तिले नाच्दै गऱ्यो भने अलिक पारा मिल्दैन, होइन? त्यो भएकोले गर्दा पहिलो चाहिँ वरदान अनुसारको सेवकाईमा लाग्ने, दोस्रो चाहिँ भविष्यको लागि अगुवाहरू तयार गर्नमा सहायता गर्ने। जसरी अहिले मैले भने अगुवा तयार हुनको निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ येशू ख्रीष्टको असल चेला भएर हिँडेको हुनु पर्यो। अनि येशू ख्रीष्टको जो असल चेला छ ऊ जहिले पनि आफ्नो अगुवाहरूको आज्ञाकारितामा रहन्छ, डिसिप्लिनमा रहन्छ, है। डिसिप्लिनमा नरहने मान्छेलाई चाहिँ लाटै मान्छेले पनि अगुवा चुन्दैन है, यो चाहिँ स्योर हो। बाठो, बोल्नमा बाठो, कुद्नमा छिटो भएर हुँदैन। फेरि परमेश्वरको सेवकाई गर्ने व्यक्ति चाहिँ लाटै होस् बरु, तर आज्ञाकारी चाहिँ हुनैपर्छ। कतिलाई यस्तो बोल्न मन लाग्छ अनि कुदेर एकैचोटि म ओलम्पिक नै म जितिदिन्छु कि जस्तो लाग्छ। 100 मिटरको दौड हो भने त मै विनर हो भन्ने जस्तो कुद्न मन लाग्छ। तर हतार नगर्नुहोस्, प्यासेन्स चाहिन्छ। विथ प्यासेन्स जब हामी सेवा गर्छौँ भने यसले चाहिँ हामीलाई म्याच्युरिटीतिर लैजान्छ, होइन? अनि त्यस पछाडि मात्र अगुवाले यो भाइ यो बहिनी ठिक छ है, यो जिम्मेवारी दिनको निम्ति, होइन? कतिजना हामी कति युथ लिडरहरू मिटिङ बस्दै गर्दा सुन्छौँ, कतिजना हाम्रो मण्डलीको छोडेर जानुभएको, अनि छोडेर जानु हुनेहरूको रिजन चाहिँ एनआरएनसी मण्डलीमा त त्यस के अरे अगुवै बनाउँदैनन्, पर्खिँदा पर्खिँदा पनि अगुवै बनाउँदैनन्, अर्को मण्डलीमा जाँदा जाने बित्तिकै अगुवा बनाइदिए अरे। अनि त्यस्तो भन्नेहरूलाई हाम्रो केही भन्नु छैन, किनकि हामीले त्यो खहरेको भेल जस्तो अगुवा बनाउने होइन। हाम्रो इच्छा, हाम्रो प्रार्थना यो छ, जब तपाईँहरू यहाँदेखि निस्किनुहुन्छ नि, एनआरएनसी मण्डलीमा सेवकाई गरेको व्यक्ति भने पछाडि उनीहरूले तपाईँहरूलाई बोलाएर अगुवा बनाउनु न। हाम्रो इच्छा चाहिँ त्यो हो क्या। कुनै पनि ठाउँमा जाँदा एनआरएनसी मण्डलीबाट सेवकाई गरेर आएको यो जवान दाजु हो, जवान भाइ, यो बहिनी हो भनेर जब उहाँहरूले सुन्दै गर्दाखेरि चाहिँ यी व्यक्तिहरूलाई चाहिँ अगुवा बनाउनु ठिक छ है भन्ने कुरा उनीहरूले देखुन् क्या त्यो कुरा। हामी चाहिँ एनआरएनसीको जवानहरूमा यो कुरा चाहन्छौँ।
तपाईँलाई थाहा छ, अझ कति युरोपहरूतिर, विभिन्न ठाउँमा, नेपालतिर गएका हाम्रो जवान दाजुभाइ दिदीबहिनीहरू अगुवा हुनुहुन्छ त्यहाँनिर। उहाँहरू यहाँ हुँदाखेरि साधारण केही पनि हुनुहुन्थेन। हामी जस्तै निरन्तर सेवकाईमा आइराख्नुभयो, जे जिम्मेवारी उहाँले पाउनुभयो त्यो गर्दै रहनुभयो। अनि अहिले उहाँ परमेश्वरको योजना अनुसार उहाँहरू विभिन्न ठाउँमा जाँदै गर्दा त्यहाँको अगुवा भएर सङ्गति सञ्चालन गर्दै हुनुहुन्छ। हामी चाहिँ त्यस्तो खालको जवानहरू बनेको चाहन्छौँ। आमेन। यस्तो मन पर्दैन हामीलाई? मनपर्छ नि। अहिले तात्तै खाउँ जली मरौँ भनेर के गर्नु, आफ्नै क्यारेक्टर लुज हुन्छ। कति हतार भएको यसलाई भनेर। किनकि यो मूल्याङ्कन, यो एउटा नजर सारा मण्डलीले अनि अगुवाहरूले गरिराख्नुहुन्छ। एकदम एक्साइटेड पनि हुन जरुरी छैन, किनकि हरेक कुरा परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। अनि त्यो समयको धैर्यता छैन भने चाहिँ काम गडबड हुन्छ। त्यही भएर हामीले एकदम असल अगुवाको लामो यात्राको तयारी गर्नु छ भने कदम बिस्तारै बिस्तारै बढाउनुपर्छ है। अनि जवानहरूलाई क्रिस्चियन व्यावहारिक शिक्षाहरू प्रदान गर्ने तेस्रो हाम्रो उद्देश्य। अनि अन्तर्मण्डली, अन्य मण्डलीहरूसँग को जवानहरूसँगको सङ्गति जो हामीले एनयुसिएफको माध्यमबाट गर्दैछौँ र आउने दिनमा अन्य मण्डलीहरूसँग पनि हामी बढ्दै जानुपर्ने हो। तर दुःखको कुरा घटिरहेका छौँ, होइन? पहिला हामी तिनवटा मण्डली थियौँ, अहिले दुईवटा के अरे मण्डली मात्रै भइरहेका छौँ। तर आशा गरौँ आउने दिनमा अरू मण्डलीहरू पनि हामी जोडिनेछौँ। आमेन। र जवान दाजुभाइ दिदीबहिनीहरू बिचमा चाहिँ एकअर्कालाई राम्ररी चिन्ने र वा बुझ्ने वातावरण तयार गर्ने। जसरी हामीले सङ्गति गरिरहेका छौँ, सुरुको दिनहरूमा एनआरएनसी मण्डलीमा आउने हो भनेर कता कता हुन्छ नि, अब सबैजनालाई एकैचोटि याद गर्न गाह्रो हुन्छ, त्यही भएर फेस झलक झुलुक मात्रै याद हुन्थ्यो। तर जवान सङ्गतिमा हामी भेट हुन थालेपछि एकले अर्कालाई अझ नजिकबाट हामीले चिन्न थालेका छौँ। आमेन। अझ नजिकबाट चिन्न थालेका छौँ। जब नजिकबाट हामी चिन्दछौँ, त्यसपछि हाम्रो रिलेसनहरू मजबुत हुन्छ, बलियो हुन्छ। एकले अर्कालाई हामी अझ नजिकबाट, क्लोजबाट चिन्दछौँ। अनि यदि कोही अनम्यारिडहरू हुनुहुन्छ भने एकले अर्काको आफ्नो जीवनसाथीहरू पनि पाउन सक्नुहुन्छ, होइन? अब यसमा लजाउनु पर्ने कुरा जस्तो लाग्दैन मलाई, तर सबैजना तपाईँहरू मेच्योर पनि हुनुहुन्छ, होइन? अलमोस्ट त हामी म्यारिडहरू छौँ जस्तो लाग्छ। कतिजना अनम्यारिड हुनुहुन्छ बिचमा? नलजाइकन हात उठाइदिनुहोस् न अविवाहितहरू। हालेलुया। अब आमेन चाहिँ नभनौँ, किनभने एक्लै ल आमेन भन्ने बित्तिकै, है? होइन, आमेन होइन। अब चाहिँ जोडी मिलोस् भनेर हामी प्रार्थना गर्छौँ। सबै कुराको समय छ। अनि एकले अर्का अझ नजिकसँग चिन्नु होला। चिन्ने बित्तिकै बिहा गरिहाल्नुपर्छ भन्ने पनि छैन, रिलेसन बिल्डअप गरिहाल्नुपर्छ भन्ने पनि छैन, होइन? परमेश्वरको योजनालाई सबभन्दा पहिला टपमा राख्नु चाहिँ आफ्नो होइन। आँखाले हेऱ्यो, मनले बेऱ्यो, कुनि के के भन्ने एउटा गीत थियो, त्यस्तो चाहिँ नगर्नुहोस् प्लिज। त्यसले चाहिँ फेरि डरलाग्दो सिचुएसन ल्याउन सक्छ। त्यही भएर अनि अन्तिममा चाहिँ सुसमाचार प्रचार गर्ने र नयाँ आत्मा जित्ने, यो कुरामा हामी जवानहरू बढेको चाहन्छौँ। आमेन। हुन्छ, मेरो समय म यति नै राख्नेछु र बाँकी फेरि पनि हाम्रो सञ्चालिका बहिनीलाई। हुन्छ, सबैजनालाई जय मसीह।
येशूको नाममा न्यानो जय मसीह। सबैजनाले चिनिसक्नु होला, विशेष गरेर यो आबुधाबी सिटीमा आएको एक वर्ष समथिङ भयो। एक वर्षभित्र म एकदमै धेरै आशिषितको कुराहरू सिक्ने मौका पाएँ। साथै आजको दिनमा चाहिँ यो जवान सङ्गतिमा चाहिँ एउटा कविता भन्दा पनि मुक्तक, अस्ति पनि एउटा क्रिसमसको समयमा पनि छोटो एउटा मुक्तक भन्ने मौका पायो। आज पनि यो जवान सङ्गतिको एउटा समयमा चाहिँ एउटा कविता मुक्तक भन्ने मौका पायो। धेरै लामो छैन, यो चाहिँ मेरो जीवन गवाहीसँग आधारित छ। जीवन गवाहीहरू भनिरहनु पर्दाखेरि 1-2 घन्टाको समय लाग्छ, त्यो भएकोले गर्दाखेरि तीन लाइन मात्र लेखेको छ। यो चाहिँ 2017तिरै कोरिरहेका थियौँ। अँध्यारोको बाटोमा अल्मलिएको थिएँ म, अँध्यारोको बाटोमा अल्मलिएको थिएँ म, संसारमा ज्योति दिने प्रभु भेटाएँ। भोकै अनि प्यासी भएर तडपिएको थिएँ म, भोकै अनि प्यासी भएर तडपिएको थिएँ म, जीवनको रोटी प्रभु भेटाएँ। अनि अन्तिममा, सारा जीवनै समर्पित गरेँ मैले येशू प्रभुलाई, सारा जीवनै समर्पित गरेँ मैले येशू प्रभुलाई, संसारमा आशिषको जरी दिने प्रभुलाई भेटाएपछि। विशेष गरेर यो लेख्नुको एउटा उद्देश्य छ, मेरो घर परिवार अनि मेरो खानदानभित्रमा चाहिँ क्रिस्चियनहरू थिएन, कोही पनि ख्रीष्टलाई चिन्ने व्यक्तिहरू थिएन, धेरै विरोधीहरू मात्र थिए।
कतिले चाहिँ चिन्न पनि सक्नुहुन्छ होला सायद है। म चाहिँ अलिकति एउटा अर्कै के भन्छ धार्मिक आस्थावानको घर परिवारमा चाहिँ जन्म भएको रहेछु। र म चाहिँ 2011तिर मलेसिया जाने क्रममा चाहिँ एउटा थोत्रो बाइबल चाहिँ मैले एउटा म्यान पावरमा पाएँ। अनि त्यतिखेरको समयको त्यो कुरालाई चाहिँ मैले यहाँ लेखेको छु। अँध्यारोको बाटोमा अल्मलिएको थिएँ म, यो चाहिँ नेपालमा। संसारमा ज्योति दिने प्रभु भेटाएँ मलेसियामा। भोक भोकै अनि प्यासी भएर तडपिएको थिएँ म मलेसियामा। जीवनको रोटी प्रभु भेटाएँ नेपालमा। अनि सारा जीवन नै समर्पित गरेँ मैले येशू प्रभुलाई नेपालमा। आशिषको जरी दिने प्रभुलाई भेटाएपछि यहाँ। हुन्छ, सबैजना जय मसीह।
सम्पूर्ण अनि हाम्रो युथ जवान भाइ बहिनीलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज साँच्चै नै है जवानहरू आज खुसी हुनुहुन्छ? अलिक अँधेरो अँधेरो जस्तो लाग्यो, कृपा लाइट पो पुगेन कि क्या है, ठिक छ होइन। जवानहरू हौँ हामी, जति पनि विदेशमा आउँछौँ सबै जवान जवानीहरू हुन्। तर पनि कतिजना विवाह भएकोलाई मात्रै जवान भन्छन् है, कतिजना विवाह नभएकोलाई चाहिँ नभएकोलाई जवान, नभएकोलाई चाहिँ नजवान बुढो भन्छ, होइन। र हामी प्रभुमा सधैँ जवान छौँ, आमेन। जवान। त्यसले गर्दाखेरि आज साँच्चै नै 9 वर्ष पुरा पुगेर 10मा लाग्दैछ हाम्रो एनआरसी मण्डलीका जवान सङ्गति, आमेन। आज यो जुन जति पनि तपाईँहरू यहाँ हुनुहुन्छ, कतिजना यहाँ हुनुहुन्न होइन, यहाँसम्म आइपुग्नको लागि हाम्रा अग्रजहरूले धेरै दुःख र कष्टहरू झेल्दै आफ्नो समयलाई थाती राख्दै आफ्नो जीवनलाई नै थाती राख्दै यहाँसम्म आइपुगेको हो, आमेन। त्यसले गर्दा आज एनआरसी मण्डली पनि अलिकति इतिहास हेर्नुपर्ने हुन्छ। आज 24 वर्ष पुरा पुग्दैछ, 24 वर्षमा पुरा पुगेर 25मा हिँडिरहेछौँ। अब आउने अगस्त 14 गते हाम्रो ठ्याक्कै 25 पुरा पुगेर 26 लाग्छ। त्यसले गर्दाखेरि आज हामी यहाँसम्म आइपुग्दाखेरि हाम्रो युथहरू चाहिँ त्यो हामी अघि हाम्रो जवान लिडर हाम्रो के अरे हाम्रो सन्तोष भाइले पनि अघि भनिसक्नु भएको छ है। त्यसले गर्दा हाम्रो इतिहासलाई अलिकति हेर्दाखेरि चाहिँ धेरै दुःख र कष्ट भोग्दै भोग्दै त्यसरी आउँदै गर्दाखेरि हाम्रो अग्रजहरू चाहिँ कति गए, यहाँबाट धेरै अग्रजहरू पनि जानुभयो, भाइहरू जवान भाइहरू पनि गए जानुभयो, भाइ बहिनीहरू अहिले दुःख खुसी लाग्छ, ठाउँ ठाउँमा पुगेर सेवा गरिरहेका छन्, अगुवाहरू अगुवापनमा अगाडि बढिरहेका छन्। तपाईँ यो मण्डलीमा आउने वर्ष तपाईँलाई हामी पास्टर अभिषेक गर्छौँ भनेर हाम्रो एनआरसी मण्डलीबाट गएका हाम्रो जवानहरू पनि त्यसरी पास्टर पनि अभिषेकहरू भएका छन् है, त्यसरी अगुवाहरू अभिषेक भएका छन्। अनि प्रभुलाई धेरै धन्यवाद। अघि हामीले हाम्रो जवान लिडर हाम्रो सन्तोष डिकन सन्तोष भाइबाट हामीले सुनिसकेका छौँ। एकदमै आज 9 वर्ष के अरे 9 वर्ष पुरा पुगेर 10 लाग्दै गर्दाखेरि सम्पूर्ण हाम्रो जवान भाइ बहिनीलाई शुभकामना है। यहाँ आउनुभएका सबै जति पनि हाम्रो लिडर्स हाम्रो सन्तोष भाइलाई धेरै धेरै धन्यवाद। उहाँले तपाईँको निम्ति, तपाईँ जवानहरूको निम्ति धेरै नै दुःख र कष्टहरू भयो के अरे गर्नुभएको छ। किनभने लिडर हुनलाई एकदम गाह्रो छ। तपाईँहरू मण्डली भन्नुहुन्छ, ए मण्डलीको पास्टर, मण्डलीको एल्डर, मण्डलीको डिकेन भन्नुहुन्छ, तर उसको जिम्मा यति छ कि कुरै नगरौँ होइन। अब के अरे सङ्गति गयो आयो बस्यो मात्रै हुन्छ, तर यहाँ हामीलाई चाहिँ कस्तो हुन्छ भने अगुवाहरूलाई चाहिँ धेरै कुराहरू त्यहाँ आइपरेको हुन्छ, बोझहरू हुन्छन्। एउटा तपाईँहरूको बिचमा एउटा विश्वासीले गल्ती मात्रै गर्यो भने अथवा कुनै पनि काम बिगारो अथवा कुनै पनि के अरे राम्रो राम्रो काम गर्दा ठिक हो, असल हो होइन, नराम्रो काम गरे अथवा कुनै पनि दुःख पाइरहेको छ भने पनि अगुवाहरूलाई चाहिँ एकदमै पीडा हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा भिसा सकिएर अल्मलिरहँदाखेरि त्यतिखेर पनि पीडा हुन्छ, कसरी के गर्ने होला, आफूले गरौँ छैन, मण्डलीबाट सहायता मागौँ त्यहाँ पनि छैन, अब के गरौँ भनेर औडा हुन्छ त्यतिखेर होइन। त्यसले गर्दाखेरि अगुवा भएर अगाडि बढ्नलाई एकदमै गाह्रो छ। देख्नुलाई चाहिँ सजिलो हुन्छ, पुलपिटमा उभिएर बोल्नु राम्रो, तर यो भार बोक्नुलाई चाहिँ धेरै गाह्रो छ होइन। त्यसले गर्दाखेरि तर पनि अगुवाहरूले चाहिँ अहिलेसम्म हाम्रो अग्रजहरूले हामीलाई यसरी सिकाएर जानुभएको छ। अनि तपाईँहरूलाई पनि यसरी नै सिकाउँदै हामीले चाहिँ एउटा आफ्नो वरदानहरूलाई चाहिँ परमेश्वरलाई दिने कुराहरूलाई चाहिँ यसरी दिउँ भन्ने कुरा तपाईँलाई चाहिँ एउटा उत्साह दिनको लागि अनि एउटा चाहिँ इन्करेज गर्नको लागि चाहिँ हामी लागि परेका छौँ। अनि म भन्न चाहन्छु तपाईँहरूलाई शुभकामना त अघि दिइसकेँ है, हाम्रो सबै जवान भाइ बहिनीलाई अनि हाम्रो लिडर्सहरूलाई पनि हामीले दिइसकेका छौँ। तपाईँहरूको मेहनत कहिले खेर जाने छैन। अवश्य पनि परमेश्वरले हामी मान्छेले नदेखे पनि, मण्डलीले नदेखे पनि परमेश्वरले चाहिँ देख्नुभएको छ। तपाईँको मुकुट हराएर जाने छैन। आमेन। त्यसले गर्दा तपाईँले जति पनि गर्नुहुन्छ आफ्नो दान वरदान अनुसारको कुराहरू दिनुहोस् परमेश्वरलाई।
तपाईँको मेहनत र तपाईँको सम्पूर्ण त्यो जति पनि दिएको देनहरू कहिले पनि खेर जाँदैन। मान्छेले देख्दैन, तर परमेश्वरले हामीलाई देख्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि म यही भन्छु, हाम्रो एनआरसी मण्डलीमा आउनुभएका आज मात्रै किन नआउनुहोस्, होइन? म यही तपाईँहरूलाई भन्न चाहन्छु, आज मात्रै किन नआउनुहोस्, तर यो मण्डली तपाईँको हो। किनकि परमेश्वर, हामी एउटै परमेश्वरको सन्तानहरू हौँ। तपाईँ जहाँ आउनुहुन्छ, सेवा गर्नुहुन्छ, त्यो तपाईँको मण्डली हो। त्यो मण्डलीमा तपाईँले त्यो मण्डलीलाई प्रेम गर्नैपर्छ है। त्यसले गर्दा त्यो मण्डलीमा तपाईँले आफ्नो परमेश्वरको निम्ति के अरे समय चाहिँ दिनैपर्छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले आजभन्दा अहिलेसम्म जुन कुराहरू गरिरहनु भएको छ, एकदम असल कुराहरू गरिरहनु भएको छ। कतिले समय पाउनु भएको छैन, समय दिन्छु भन्दा पनि, कतिले म काम गर्छु भन्दा पनि समय पाएको छैन, तर पनि तपाईँले कुनामा बसेर पनि एउटा प्रार्थना गर्नुभएको छ। हेलो के छ, जाउँ है आज सेवा सङ्गति, आज युथहरू उठौँ भनेर पनि तपाईँले फोन गर्नुभएको होला। त्यो पनि एउटा सहायता हो, त्यो पनि एउटा काम हो। तपाईँले एक पैसा एक पिल्स मात्रै परमेश्वर के अरे जवानहरूलाई तपाईँले आफ्नो साथीभाइलाई जाउँ आज सेवाकाई भन्दा पनि त्यो पनि तपाईँको सेवाकाई हो। म यही भन्न चाहन्छु। तपाईँले समय पाउनु भएन, प्रार्थनाले समय, हरेक कुराको समय छैन, तर तपाईँले फोन मात्र गरेर त्यसरी गाडी मात्रै जुटाइदिनु भयो, त्यहाँ फलाना ठाउँ छ है भन्नुभयो भने त्यो पनि एउटा के त सेवाकाईको कार्यहरू हुन्। त्यसैले गर्दा म यही तपाईँलाई भन्न चाहन्छु, यसरी नै तपाईँले कार्यहरू गर्नुहुनेछ। तर एकैचोटि ठुलो काम अथवा एकैचोटि ठुलो पद अथवा एकैचोटि ठुलो जिम्मा खोज्नु चाहिँ हुँदैन। हामीले सिक्दै जानुपर्छ। म अहिले यहाँसम्म आइपुगेँ, अब यहाँ बसेको, यहाँ मैले जागिर खाएकै 27 वर्ष भयो, सेवाकाई गरेको 2 वर्ष पुरा भएर 3 लागेको छ होइन। त्यसले गर्दा त मैले यहाँसम्म आइपुग्दाखेरि मैले त अझै कति सिक्नु बाँकी रहेछ। म त बाइबल पढ्छु, आदेश लाग्छ, कति बुझ्ने कुराहरू कति छन् अझै त्यहाँभित्र हो। अब मेरो आयुले त भ्याउँदैन क्या प्रभु भन्छ बेला बेला है। तर त्यस्तो छ। तर कसैले यहाँ बाइबल के अरे पढ्नु छ, मैले सबै जानेको भन्नु चाहिँ त्यो गलत हो। त्यहाँको रहस्य कुरा कति गहिरो गहिरो कुरा छ प्रभुको। त्यसले गर्दा म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु। छोटो वचन पनि म तपाईँलाई वचनद्वारा पनि तपाईँलाई अलिकति उत्साह दिन चाहन्छु। यहाँ बधाई त अघि मैले दिइसकेँ, जुन जति पनि हाम्रो भाइ बहिनीहरूलाई, जवान भाइ बहिनीहरूलाई जुन कामहरू गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँले अझै पनि गर्दै जानुहोस्। कसैलाई नहेर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस्। अगुवालाई हेर्छौँ, हाम्रो दायाँ बायाँको साथीभाइलाई हेर्छौँ भने हामी लड्छौँ, तर हामीले परमेश्वरलाई हेर्छौँ भने हामी अवश्य पनि लक्ष्यमा पुग्नेछौँ। आमेन। त्यसले गर्दाखेरि कति कुराहरू उतार चढावहरू हुन्छ हाम्रो जीवनमा, हरेक कुराहरू हुन्छन् होइन। विभिन्न कुरा कहिले पैसा हुँदैन, कहिले के अरे आफ्नो घर परिवारमा त्यस्तै हुन्छ। हरेक कुराहरू जीवनमा हामी हेर्दै जाँदा यो पृथ्वीमा आएपछि, हामीले जन्म लिइसकेपछि हामीले चाहिँ हरेक कुरा भोग्दै जानुपर्ने हुन्छ। हामीलाई त्यो के अरे मैले चाहिँ यसो गरौँला, सबै कुरा गरौँला, म यस्तो गरेर कमाएर अथवा कुनै पनि पढेर यसो गरौँला भन्ने होइन। विश्वासी जीवन चाहिँ सुरुदेखि नै हामी सङ्घर्षै गर्दै जानुपर्छ। त्यसले भोग्दै परिपक्वता बन्दै जाने हो। त्यसैले तपाईँलाई म के भन्छु भने अझै पनि जवानहरूले हामीले ख्याल गर्नुपर्ने कुराहरू धेरै छन् है। यहाँ हामी हेर्छौँ भने पावलको विषयमा म अलिकति हेर्छु है। प्रभुमा महान प्रचारक पावल, उहाँले चाहिँ जवान तिमोथीलाई एउटा अनुशासित भरोसादार युवक देखे र पाए र उसलाई पूर्ण भरोसा पनि साथ, भरोसाका साथ अनि प्रभुमा छोरा भनेका पनि छन्। पहिलो कोरिन्थी 4:17 यो तपाईँले पाउनुहुन्छ र फिलिपी 2:19-20 तपाईँले पाउनुहुन्छ है। तिमोथी चाहिँ एउटा जवान थिए अगुवा। तिमोथीलाई चाहिँ पावल चाहिँ एउटा प्रभुको एउटा दास अथवा प्रभुको एउटा प्रचारकले चाहिँ एउटा जवान तिमोथीलाई चाहिँ पूर्ण भरोसा गरेको छ अथवा पूर्ण चाहिँ के त जवान भाइलाई चाहिँ एउटा पूर्ण भरोसा गरेका छन्। तपाईँले त्यहाँ पढ्नुहुन्छ, अहिले पढ्दै गयो भने अलि समय छैन। तर आज तपाईँहरूलाई पनि आफ्नो लिडर्सहरूले, आफ्नो मण्डलीको अगुवाहरूले, मण्डलीको पास्टर गुरुवाहरूले तपाईँ जवानहरूलाई पनि त्यसरी नै भरोसा गर्न चाहन्छ। तपाईँले त्यसरी नै समय दियोस्, त्यसरी नै समय परमेश्वरलाई दिएको होस् र त्यसरी नै प्रभुमा अगाडि बढ्दै जाओस्, जिम्मेवारी धेरै लिएर अगाडि बढ्न सकोस् भनेर चाहिँ अगुवाहरूको चाहना हुन्छ। यो चाहिँ के त तालिम हो। यो चाहिँ के त आधारभूत तालिम भन्ने हुन्छ नि, त्यस्तो तालिम हो। त्यसरी जिम्मा दिँदै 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 जाने हो। अनि त्यहाँबाट मात्रै अनि परिपक्वता हुँदै जाँदाखेरि त्यहाँ परमेश्वरले अभिषेक पनि गर्नुहुन्छ त्यो बिचमा। त्यसैले गर्दा आज तपाईँहरूलाई हाम्रो अगुवाहरूले हामीले यसरी नै बढ्दै गरेको एउटा परिपक्व विश्वासी तिमोथी जस्तै एउटा जवान भाइ बहिनी चाहिँ एउटा परिपक्वतामा अगाडि बढोस् र एउटा अनुशासित अथवा एउटा आज्ञाकारी भएर चाहिँ अगुवाहरूको पनि आदर गर्दै अगाडि बढोस् भन्ने चाहिँ मण्डलीका अगुवाहरूको चाहिँ एउटा चाहना हुन्छ अथवा आशा छ। आज हामी हेर्छौँ जवानहरूको लागि अथवा हाम्रो जुन चाहिँ अगुवाहरूले चाहिँ यो आशा गर्छन् भने आज जवानहरूले पनि एउटा अनुशासित जीवन जिउनु पर्ने हुन्छ। आज्ञाकारिता, अनुशासनमा भरिएको। जब जवानहरूलाई एउटा अनुशासन छैन र आज्ञाकारिता प्रभुमा छैन भने त्यो जवानले कहिले पनि जीवनमा, त्यो मानिसले कहिले पनि जीवनमा प्रगति गर्दैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्नेछ। त्यसैले गर्दा अनुशासन चाहिँ अनिवार्य चाहिन्छ हामीलाई। तर अझै विश्वासी जवान जवानीहरू त अनुशासन छैन भने चाहिँ त्यसले जीवनमा कहिले पनि प्रभुमा पनि अगाडि बढ्न सक्दैन र आफ्नो जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन। यो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले आज जवान भाइ बहिनीले प्रभुमा आइसकेपछि अनुशासन पनि हुनु पर्यो, आज्ञाकारिता पनि हुने, विश्वासिता पनि हुनु पर्यो, विश्वास पनि हुनु पर्यो। जुन गरी हाम्रो अगुवाहरूले मण्डलीमा अथवा घर परिवारमा आमा बाउको अगाडि होइन, आज कति जवान जवानीहरू चाहिँ एउटा आमा बाउको अगाडि पनि अनुशासन भएको हामी पाउँदैनौँ। आमा बाउले भनेको सिकाएको कुराहरू मान्दैनन् अनि उनीहरूले आफ्नो मनपरी कार्यहरू गरिरहेको हुन्छ। जसरी हामी हेर्छौँ भने सिम्सोनको विषयमा तपाईँ हामीले पढेको कुरा हो। सिम्सोन के त आमा बुवाको कुरा मान्यो? मानेन नि। नमानेको कारणले उसले के भयो त त्यहाँ सिम्सोनको जीवनमा परमेश्वर के अरे आफ्नो आमा बाउका आज्ञालाई पालन नगरेको कारणले गर्दा ऊ चाहिँ के भयो त, कसरी मर्नु पर्यो अथवा कसरी उसको जीवनमा कसले त्यो उसको चाहिँ शक्तिहरू लिएर गए र उसले दुइटै आँखाहरू फोरेर अन्तिममा चाहिँ बिजोग भएर मर्नु पर्यो। तर परमेश्वरले त्यसको लागि चुन्नु भएको थिएन। र आज हाम्रो भाइ बहिनीले जवानहरूले पनि यो कुरा बुझ्नुपर्छ। आमा बाउको पनि आदर गर्नुपर्छ, आमा बाउको पनि आज्ञा पालन गर्नुपर्छ, आमा बाउको पनि कुरा सुन्नुपर्छ, आमा बाउलाई हेर्नुपर्छ। तपाईँ हामी यहाँ छौँ, बाबुआमालाई कसरी हेरिरहेछौँ हामीले? बाबु मलाई फोन गर्न भनेर तपाईँ फोनै गर्नुहुन्न कि? यहाँ धेरै छन् बाबुआमालाई फोन नगर्ने पनि। बाबुआमाले तपाईँ आफ्नो आमा बुवा भएपछि, आफ्नो छोराछोरी भएपछि कसरी त तपाईँ चाहिँ एउटा के अरे आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, त्यसरी नै माया गरेर हुर्काउनु भएको हाम्रो बाबुआमाले। त्यो समयमा अर्कै थियो होला, थाङ्नामा पोको पारेर परालमा सुताउनु थियो होला। तर आज अहिले चाहिँ विभिन्न के अरे नेपकिनहरू लगाएको छ, हरेक कुराहरू है किनेर बजारमै रेडीमेड पाइन्छ, एकदम सुखसँग गाडीमा खर्र उडाउँछन्। त्यतिखेर हाम्रो आमा बाउले एउटा पछाडि, दाजुलाई पछाडि, भाइलाई अगाडि, बहिनीलाई तल, यसरी हिँडाएर हुर्काउनु भएको। तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। यदि तपाईँ हामीले बाबुआमाको आज्ञालाई, बाबुआमालाई चाहिँ हामीले आदर गरेनौँ भने त्यो परमेश्वरलाई नै आदर नगरेको हो। बाइबलले यही कुराहरू भन्छ है। त्यसैले अनुशासित जीवन चाहिँ तपाईँ हामीमा हुनुपर्छ। आमाबाउलाई आदर गर्नुपर्छ, आदरको कुराहरू, अनुशासनको कुराहरू, आज्ञाकारीको कुराहरू। अनि अर्को आफ्नो छिमेकीकोहरू, आफ्नो साथीभाइको बिचमा पनि आफूले पनि एउटा चाहिँ के त आफू यसरी बसिरह, तपाईँको छिमेकी वरिपरिको छिमेकी हो, त्यो छिमेकी अथवा आफ्नो आफन्तहरूको बिचमा पनि यहाँ के भनेको छ भने अगुवाहरूको अघि मैले भनिसकेँ होइन। अब यहाँ हामी हेर्छौँ भने के अरे आफ्नो साथीभाइको निम्ति पनि आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भनेको छ फिलिपी 2:3 होइन। स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तपाईँ हामी कतिजना एउटा सँगै बस्दाखेरि तिनै ठुस्किएर बसिरहेको हुन्छौँ। फल्नाले यस्तो गर, ढिस्काले यस्तो गर, अर्कालाई आरोप लगाउने, कुरा काट्ने, स्याउ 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 कुरा काट्ने। विश्वासीहरू कहिले पनि त्यस्तो गर्नु हुँदैन। यो चाहिँ पाप हो। कुरा काट्ने, अर्काको कुरा नै कुरा लाउने, यता गर्ने, यो कहिले पनि नगर्नु तपाईँहरूले। यसरी गर्नु भने तपाईँ कसरी अगुवा बन्नुहुन्छ? यहाँ अगाडि आएपछि तपाईँले त के अरे सोलोमन राजाले जस्तो न्याय गर्नुपर्ने हुन्छ त है। अनि त्यो न्याय गर्न सक्नुहुन्छ? त्यसले गर्दा त्यो कुरा काट्ने मान्छे अथवा त्यस्ता कुराहरू गर्ने मान्छे स्वर्ग पनि जाँदैन भनेर चाहिँ बाइबलले भनेको छ। त्यसैले गर्दा तपाईँ हामीले होसियारी साथ जवानहरूलाई म यही भन्न चाहन्छु है। अनि जसरी योसेफ चाहिँ एउटा अनुशासित जीवन जिएर आफ्नो गन्तव्यमा पुगेको छ, परमेश्वरले त्यहाँ पुर्याउनु भएको छ, त्यस्तै अनुशासित जीवन जिउनुपर्छ। योसेफले जस्तो जीवन जीवन हामीले चाहिँ जिउनुपर्छ। जवानहरूलाई म यही भन्न चाहन्छु, तपाईँले बाइबल पढ्नुहोस्। फेरि बाइबल पढ्नु भएको छैन भने को हो योसेफ भने त भन्दै हुनुहुन्छ होला। यहाँ योसेफ भनेको कहाँ हो, कहाँ पाइन्छ अरे? प्रकाशको पुस्तक हो होइन? कहाँ अरे? प्रकाशको पुस्तक रे, उत्पत्तिको पुस्तकमा हेर्नुहोस्।
यहाँ पाउनुहुनेछ है। योसेफले जस्तो जीवनमा दुःख र कष्ट भएर जेलिएर गएपछि अन्तिममा गएर परिपक्व भइसकेपछि उसले चाहिँ परमेश्वरले त्यो ठाउँमा पुर्याउनु भएको छ। त्यस्तै आज जवानहरूले पनि म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु, नआत्तिनुहोस्। हरेक कुरा समयमा हामी मान्छे जातिलाई सबै कुरा छिट्टो मिठो अगाडि नै चाहिन्छ, लाउनु पनि चाहिन्छ, खानु पनि चाहिन्छ, धन पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, मिठो मिठो के अरे जहाँ हिँड्नु पनि गाडी पनि चाहियो, हरेक कुरा घर पनि चाहियो, सबै कुरा तपाईँलाई एकैचोटि आउँदैन, बिस्तारै आउने कुराहरू हुन्। त्यसले गर्दा योसेफले जस्तो धैर्यताको साथ आज्ञाकारिता परमेश्वरको भयमा तपाईँले हिँड्नुपर्छ तपाईँ हामीले।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् अनि सञ्चालिकाज्यूलाई धन्यवाद यो समय दिनुभएकोमा। सम्पूर्णमा जय मसीह। म चाहिँ साल्भेसन ग्रुपको तर्फबाट अनि जसरी उहाँले भन्नुभयो म चाहिँ स्पेसल सङ गाउन गइरहेको छु। साँच्चीकै यो सङ चाहिँ मेरो लागि स्पेसल छ, किनभने यो गीत चाहिँ मैले आफै लेखेको हो। अनि हामी जवानहरू चाहिँ कति समयमा परमेश्वरको राज्यलाई चाहिँ खोजी गर्दैनौँ, तर दोष दिइरहेको हुन्छौँ क्या उहाँले हाम्रो प्रार्थना सुन्नु भएन भनेर। अनि साँच्चीकै नै म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको राज्य चाहिँ एकदमै पवित्र छ, सुन्दर छ है। अनि उहाँको राज्यमा जानुको निम्ति चाहिँ हामीले चाहिँ उहाँको आज्ञा पालना गर्नुपर्छ, उहाँको हात समाउनुपर्छ। सो यो गीत चाहिँ यसरी नै लेखेको छु अनि यो गीतको नाम चाहिँ पवित्र संसार। म पवित्र सुन्दर संसारमा जान प्रभु येशू ख्रीष्टको हात समाउँछु। म पवित्र सुन्दर संसारमा जान प्रभु येशू ख्रीष्टको हात समाउँछु। बलियो र असल चेला हुन म सदैव उहाँको पाइलो पछ्याउँछु। बलियो र असल चेला हुन म सदैव उहाँको पाइलो पछ्याउँछु। पवित्र आत्माको शक्तिले उहाँ संसारमा आउनुभयो। पवित्र आत्माको शक्तिले उहाँ संसारमा आउनुभयो। संसारको सबै दुःखलाई उहाँले कोक्लिनुभयो। म पवित्र सुन्दर संसारमा जान प्रभु येशू ख्रीष्टको हात समाउँछु। अनि साँच्चीकै हाम्रो परमेश्वर चाहिँ एकदमै दयालु हुनुहुन्छ है। उहाँले चाहिँ हामी पापको दण्ड भए योग्य भए पनि उहाँले चाहिँ हामीलाई माफी दिनुहुन्छ। त्यसैले हामीले चाहिँ उहाँले गर्नुभएको कुनै पनि कार्यलाई भुल्नु हुँदैन है। नभुलौँ है त्यो प्रभुको प्रेम हामीप्रति, लुकाउँदिन म मेरो यो प्रेम प्रभुप्रति। मेरो यो अशुद्ध र पापी जीवनलाई उहाँले छोएर शुद्ध गर्नुभयो। मेरो यो अशुद्ध र पापी जीवनलाई उहाँले छोएर शुद्ध गर्नुभयो। र प्रशस्तै आशिषको झरीले मेरो जीवनमा परामर्श ज्योति दिनुभयो। र प्रशस्तै आशिषको झरीले मेरो जीवनमा परामर्श ज्योति दिनुभयो। म पवित्र सुन्दर संसारमा जान प्रभु येशू ख्रीष्टको हात
समाउँछु।
हुन्छ, धन्यवाद।
अनि हामी सबैजनालाई बधाई छ है। आज हामी मनाउँदैछौँ 9 वर्ष पुरा भएर 10 वर्षमा लागिरहेको। अनि म चाहिँ 2016को आधाबाट म जोइन भएको एनआरएनएसमा चाहिँ 17तिरबाट चाहिँ रेगुलर भएँ। अनि रेगुलर भएपछि चाहिँ फेरि रेगुलरै भइरहेँ। अब कहिलेसम्म थाहा छैन, परमेश्वरको हातमा छ। अनि खुसी लाग्छ, असल अगुवाहरू, असल तपाईँ जस्तो साथीहरू होइन, ख्रिस्टीय परमेश्वरमा रहेर परमेश्वरमा प्रेम गर्ने तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अगुवा सबैजना यति पाउँदाखेरि त आफैले आफूलाई यति गर्व लागेर आउँछ, यस्तो मोटाएको पनि छु तपाईँहरूको मायाले गर्दा। यो चाहिँ वास्तवमा म आफै लेखेको होइन, सेलिब्रेसन ग्रुपै लाग्छ मलाई। एकजना भाइले मलाई यो पठाइदिनु भयो, दाइ प्लिज म आउन नपाउने भयो, तपाईँले चाहिँ मैले लेखेको कुरा चाहिँ भनिदिनु होला। रुरु विश्वकर्मा भाइको नाम छ है। ओके, मैले चाहिँ ठिकै छ, समय मिल्यो भने चाहिँ म भन्नेछु भनेर। अनि जब मैले त्यो पढेँ, अलिकति मिलाइदिनु होला है दाइ भन्नुभएको थियो, समय चाहिँ नपुगे जस्तो भयो, तर म मिलाएर चाहिँ भन्नेछु तपाईँहरूलाई। यो चाहिँ उहाँको त्यो के भन्छ, सायद एउटा रेभोल्युसन जस्तै रहेछ उहाँको, एकदम लाग्यो, राम्रो लाग्यो मलाई। टपिकमा परिवर्तन म भनेर भनिदिनु है दाजु भन्नुभएको रहेछ। ओके, परिवर्तन म है, परिवर्तन हुँदै गएको अवस्था राम्रोसँग सुनिदिनु होला। प्रत्येक हप्ता मण्डलीमा आउन थालेको छु, मोबाइल होइन बाइबल नै ल्याउन थालेको छु। प्रत्येक हप्ता मण्डलीमा आउन थालेको छु, मोबाइल होइन बाइबल नै ल्याउन थालेको छु। 14 घन्टा ड्युटीको थकान भए पनि हरेक हरेक घरेलु सङ्गतिमा धाउन थालेको छु। 14 घन्टा ड्युटीको थकान भए पनि हरेक घरेलु सङ्गतिमा धाउन थालेको छु। धेरै गाइयो लालुपाते माया प्रेमको भाका, धेरै गाइयो लालुपाते माया प्रेमको भाका, परमेश्वरकै स्तुति गान अहिले गाउन थालेछु। धेरै गाइयो लालुपाते माया प्रेमको भाका, परमेश्वरको स्तुति गान अहिले गाउन थालेछु। दुःख पर्दा ठुला बडालाई गुहार्ने गर्थे, दुःख पर्दा ठुला बडालाई गुहार्ने गर्थे, परमेश्वरको ढोका अहिले ढकढक्याउन थालेछु। परमेश्वरको ढोका अहिले ढकढक्याउन थालेछु। अन्धो जस्तै संसार पछ्याउँदै हिँड्थेँ म, अन्धो जस्तै संसार पछ्याउँदै हिँड्थेँ म, येशूको प्रेममा सम्पूर्ण थोक पाउन थालेछु। येशूको प्रेममा सम्पूर्ण थोक पाउन थालेछु। प्रेमीले दिएको चोटमा रोइरहनेहरूलाई, प्रेमीले दिएको चोटमा रोइरहनेहरूलाई अब क्रुसमा आऊ भनी सम्झाउन थालेछु। प्रेमीले दिएको चोटमा रोइरहनेहरूलाई अब क्रुसको नजिक आऊ भनी सम्झाउन थालेछु। परै बस्नुहोस् संसारिक सुन्दर सुन्दरीहरूसँग, परै बस्नुहोस् संसारिक सुन्दर सुन्दरीहरूसँग, म त क्रुसको प्रेममा रमाउन थालेछु। धन्यवाद।
अनुग्रह भन्ने हामीले छानेको छौँ, हामीले हजुरहरूको सामु प्रस्तुत गर्नेछौँ। र यो चाहिँ विशेष गरी हामी युथहरूको लागि नै हो। यो सङ चाहिँ हाम्रो पास्ट लाइफ र प्रेजेन्ट लाइफ अब्जर्भ गर्नुपर्ने कुराहरू, लास्टमा चाहिँ हामी आफ्नो तागतमा, आफ्नो बलमा, कतिपय आफ्नो बुद्धिमा भर परिरहेको हुन्छौँ। तर अन्त्यमा सबै कुरा चाहिँ हामी परमेश्वरको अनुग्रहबाट नै हो। यदि परमेश्वरको अनुग्रह नभए हामी we are nothing, हामी केही पनि होइनौँ भन्ने कुरा चाहिँ यो सङले हामीलाई देखाउनु खोज्नुभएको छ, बुझ्नु खोज्नुभएको छ। हजुरहरूले सुन्नुहोस् न।
जो म बन्न चाहन्थे, जो म बन्न खोजेथे, जो म हुनुपर्ने हो, हुन सकेको छुइनँ। तर जस्तो विगतमा थिएँ, त्यस्तो आज भने छुइनँ। जे म आफैमा पाउँथेँ, धेरै आज म पाउँदिनँ। म जो हुँ आज हुँ, ख्रीष्टको अनुग्रहले नै हो। म जो हुँ आज हुँ, ख्रीष्टको अनुग्रहले नै हो। अनुग्रह कस्तो अनुग्रह, अनुग्रह ख्रीष्टकै अनुग्रह। म जस्तोलाई बचाउने, म जस्तोलाई बोलाउने, म जस्तोलाई बदल्ने अनुग्रह, अनुग्रह कस्तो अनुग्रह, अनुग्रह ख्रीष्टकै अनुग्रह। सोच्थे अब जीवन मेरो सहजै होला, तर यथार्थमा सङ्घर्ष अझै नै छ। कोसिस मेरो अझै निरन्तर जारी नै छ, तर सङ्घर्षमा आज एक्लो भने छुइनँ। म जहाँ छु आज छु, ख्रीष्टको साथले नै छु। म जहाँ छु आज छु, ख्रीष्टको साथले नै छु। त्यो साथ कस्तो अटुट साथ, त्यो साथ ख्रीष्टकै अटुट साथ। सङ्घर्षमा बल दिने, सङ्घर्षमा बास दिने, सङ्घर्षमा आफू झैँ बनाउने, त्यो साथ कस्तो अटुट साथ, त्यो साथ ख्रीष्टकै अटुट साथ। अनुग्रह कस्तो अनुग्रह, अनुग्रह ख्रीष्टकै अनुग्रह।
साँच्ची नै आजको यस सङ्गतिमा हामी एकदमै आशिषित भएका छौँ। हाम्रो परमेश्वरलाई सदा अनि सर्वदा महिमा भएको होस्। 1 थेसलोनिकी 5को 12देखि 13मा यसरी लेखिएको छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। साँच्ची नै यो समय हामी हाम्रो अगुवाहरूप्रति एकदमै आभारी छौँ। तपाईँहरूले जुन गाइडेन्स दिनुभएको छ हामीलाई, जुन आत्मिक रूपमा हामीलाई जुन हुर्काइ बढाइराख्नु भएको छ, परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। हामी यहाँहरूको निम्ति त्यस्तो केही ठुलो गर्न नसके तापनि यो समय ढाका टोपी लगाइदिनेछौँ। गुरुबाहरूलाई म उभिदिनु हुनको निम्ति आग्रह गर्दछु। हुन्छ, तपाईँहरू पालैसित अगाडि आउन सक्नुहुन्छ। आदरणीय पास्टर आदरणीय डिकन सन्तोष सुब्बाजीलाई अगाडि बोलाउन चाहन्छु। हुन्छ, म यो समय हाम्रो युथहरूको कोअर्डिनेटर विषमलाई पनि अगाडि बोलाउन चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण जवानहरूको तर्फबाट। अब भने हामी सङ्गतिको अन्तिम भागमा आएका छौँ। यो समय म हाम्रो आदरणीय पास्टर सोम केसी गुरुबाज्यूलाई हामी जवानहरूको निम्ति सजेसनको म्यासेज दिँदै क्लोजिङको प्रेयर गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु।
हुन्छ, सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म ढिलो भएँ भने त खास धेरै छिटो भएर रहेछु, अझ समय त थुप्रो रहेछ। अब यो दुई शब्दभन्दा बढी त बोल्ने समय पनि छैन, तर विशेष म धन्यवाद दिन चाहन्छु। यो गीत पनि मैले सुरुमा त शब्दै बुझिनँ, पछि बल्ल बुझेँ। पिर चिन्ता केही छैन येशू साथीमा है। आमेन। हाम्रो साँच्चीकै हाम्रो परमेश्वर प्रभु येशू हाम्रो साथमा हुनुहुँदाखेरि चाहिँ हामीलाई साँच्चीकै त्यो पिर चिन्ता हुँदैन। त्यसमध्ये पनि अझै जवानहरूको त प्रभुले त्यसरी नै बनाएर पठाउनु भएको छ। किनकि मैले मेरो छोरालाई हेर्छु, त्यो पिर र चिन्ता भन्ने शब्द मात्रै होला उसको निम्ति। पिर, चिन्ता, फिक्री भनेको यो शब्द नेपाली शब्द हो, त्यसको अर्थ केही पनि छैन। र यहाँ पनि त्यस्ता धेरै हुनुहुन्छ जसको जीवनमा सायद पिर चिन्ताहरू छैन होला। अब कतिचोटि पिर चिन्ता भएर पनि त्यो नहुने समय, एउटा समय नआइसकेको कारणले गर्दाखेरि महसुस नभएको र कतिचोटि साँच्चीकै पिर चिन्ता नहुन पनि सक्छ। सबैलाई चिन्ता पर्छ भन्ने केही छैन। तर प्रभु धन्यवाद होस्, किनकि परमेश्वरले हामीलाई त्यो पीर चिन्तादेखि एकदमै अलग राख्नुभएको छ। किनकि उहाँले भन्नुहुन्छ, हरेक ती बोझले लादेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। आमेन। र विशेष हाम्रो युथहरूका सम्पूर्ण हाम्रो लिडरहरू हुनुहुन्छ, जतिजना लिडर हुनुहुन्छ, जतिजना युथलाई लिड गर्दै, अब विशेष गरेर हाम्रो डिकन सन्तोष अनि अन्य जति पनि युथ लिडर हुनुहुन्छ, उहाँहरूले त असल तरिकाले युथको सङ्गतिलाई यसरी निरन्तर आजको दिनसम्म डोर्याउनु भयो परमेश्वरको उपस्थितिमा, परमेश्वरको डर र भयमा। र सर्वप्रथम त तपाईँहरूलाई यो 9 वर्ष सिद्धाएर 10औँ वर्षमा स्टेप बस्दै होइन, तपाईँलाई धेरै धेरै बधाई छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्, किनकि यो एउटा लामो यात्रा तपाईँले तय गरिरहनु भएको छ र यो तय गर्दाखेरि अवश्य पनि महसुस गर्छु तपाईँहरू यसमा धेरै नै आशिष हुनुभएको छ। अब कतिचोटि तपाईँलाई सायद महसुस हुँदैन होला कि अब कस्तो खालको आशिष भनेर। यदि तपाईँ आज यहाँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ र तपाईँको हृदय साँच्चीकै परमेश्वरतर्फ फर्केको छ भने त्यो तपाईँको जीवनको सबभन्दा ठुलो आशिष हो तपाईँले पाउनुभएको। आमेन। किनकि आज धेरैले परमेश्वरलाई आफ्नो हृदय दिएका छैनन्, धेरैले परमेश्वरमा आफ्नो मन लगाएका छैनन्, धेरैले परमेश्वरलाई आफ्नो जीवनको प्रभु भनेर अब दिमागले त सायद तिनीहरूले मानेका होलान्, तर हृदयबाट धेरैले मानेका छैनन्। तर आज यो युथमा रहेर तपाईँले यत्रो वर्ष सेवा सङ्गति गर्दाखेरि तपाईँको हृदयमा अलिकति पनि परमेश्वरको निम्ति ठाउँ भएको छ भने तपाईँको जीवनमा चाहिँ ठुलो एउटा आशिषको कुरो भएको छ। र म एकदमै छोटो गरिकन, अब उत्साह दिने क्रममा म, हुन त मैले 15 मिनट जति वचनै सोचिरहेको थिएँ, तर मलाई थाहा छ समय आज एकदम टाइट छ। तर हामी सबैले दानियलको पुस्तक पढेका छौँ, नभए पनि स्टोरी हामी सबैलाई लगभग लगभग थाहा छ। दानियल पहिलो अध्याय 1 देखि 10 सम्म हामी हेऱ्यौँ भने त्यहाँ एउटा प्रसङ्ग छ, जहाँ चाहिँ नबूकदनेसर राजाले यरूशलेमलाई जितेपछि त्यहाँबाट सबै कुरा लिए, त्यो सँगसँगै त्यहाँबाट असल एकदमै हृष्टपुष्ट जवानहरूलाई पनि आफ्नो राजदरबारमा काम गर्नको निम्ति तिनले के छानेर अब दानियल र अर्को तिनजनालाई साथमा लगाएर के तिनीहरूले त्यो उद्देश्य के थियो भन्दाखेरि तिनीहरू बन्दी बनाएर लगिएको थियो, तर राजाको उद्देश्य के थियो, तिनीहरूलाई असल तरिकाले तालिम दिएर तिनीहरूलाई चाहिँ आफ्नो राज वा त राजमहलमा एउटा कामदारको रूपमा राख्ने। अब त्यो पनि कस्तो भन्दा राजकाजमा सहायता गर्नको निम्ति कामदारको रूपमा राख्ने। त्यसै कारणले गर्दा कुनै पनि प्रकारको घटी कमी नभएका, एकदमै स्वस्थ, एकदमै बलिया, सुन्दर देख्नमा त्यस्ता व्यक्तिलाई छानेर राजाले लगेर ती छान्ने व्यक्तिहरूमध्ये चाहिँ यी चारजनाको विषयमा हामी जान्दछौँ, दानियल, हनन्या, मिसाएल र अजरिया। यी चारजना जसलाई तिनीहरूले लगेका थिए, यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा भएको छ। त्यो चाहिँ के भन्दाखेरि राजाले चाहिँ तिनीहरूलाई महलमा लगेर एकदमै असल खानापिना, किन बन्दीलाई प्रायः जसो राम्रो खानापिना दिइन्न, राम्रो ठाउँमा राखिन्न पनि, तर तिनीहरूलाई चाहिँ एउटा उत्तम व्यवस्था थियो, एउटा 5 स्टार फेसिलिटी थियो, खाना पनि एकदम असल, अब राजकीय एउटा रोयल ब्याङ्क्वेट भन्छ, राजाले खाने ठाउँमा नै, अनि खाना पनि त्यस्तै राजालाई खाना पकाएको खाना र एकदम उत्तम खाना, दाख मद्य। अब त्यति बेलाको निम्ति दाख मद्य भनेको जस्तो वाइन भनेको एउटा लग्जरियस फुडमा आउँछ, गरिबले खान्थेन। आजकल त धनले भन्दा बरु गरिबले बढी पिउँछ, तर त्यति बेलाको समयमा चाहिँ दाख मद्य पिउने भनेको एउटा स्ट्यान्डर्ड, एकदमै उच्च स्थानमा भएका व्यक्तिहरूले मात्रै दाख मद्यहरू पिउँथे र त्यस्तो फेसिलिटी दिएर तिनीहरूलाई राख्नको निम्ति राजाले अराउँछन्। तर यहाँ दानियल र यी तिनजनाले के भन्छन् भन्दाखेरि हामीलाई त्यो नदिनुहोस्, हामी त्यस बाहेक हामी त्यो नखाइकन हामी चाहिँ के गर्न चाहन्छौँ त, यस ठाउँमा रहन चाहन्छौँ। र एउटा पद चाहिँ पढिदिन्छु 8मा, तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। दानियलले चाहिँ त्यो खाना त्याग्नु वा त नखानुको एउटा मात्रै उद्देश्य थियो, आफूलाई उनले अशुद्ध पार्न चाहन्थेनन्। अब त्यसमा के अशुद्ध थियो त? खानेकुरामा के अशुद्ध थियो? किनकि त्यो त उत्तम खाना थियो, राजाले पक्कै पनि त्यो नराम्रो खाना त खान्थेन होला। तर एउटा कुरा हामीले त्यहाँ के बुझ्नुपर्छ भन्दाखेरि दानियल जहाँ यरूशलेमबाट आएका थिए त्यहाँ तिनीहरूले एउटा साँचो परमेश्वरलाई पुज्दथे र नबूकदनेसर राजा जसले चाहिँ साँचो परमेश्वरलाई पुज्दैनथे, उनी एउटा मूर्तिपूजक थिए वा त भनौँ अन्य परमेश्वरलाई पुज्ने व्यक्ति थिए। पहिलो कुरो। दोस्रो कुरो के थियो भन्दाखेरि त्यस ठाउँमा अन्य परमेश्वरलाई पुज्ने वा मूर्ति पूजा गर्ने भएको कारणले गर्दाखेरि त्यो पुरै देश बेबिलोन चाहिँ एउटा के थियो भन्दाखेरि त्यो चाहिँ सबै त्यस बेबिलोनका सबै व्यक्तिहरू के थियो, एउटा मूर्ति पूजक थिए। र दानियल चाहिँ तिनीहरूको त्यस देशमा आए, एउटा बन्दी भएर आए, त्यही राजमहलमा बसे, तर पनि तिनले के गर्न खोजेका छन् भन्दाखेरि आफू त्यस ठाउँमा हुँदाखेरि पनि आफ्नो परमेश्वरदेखि अलग नहुन वा त आफ्नो परमेश्वरलाई हृदयदेखि नहटाउनको निम्ति आफूलाई एउटा अनुशासनमा राखेका छन्। अब यो एकदमै जरुरी छ हामीले बुझ्नुपर्ने कि प्रतिरोध भनेर भनिन्छ, हामी रेसिस्टेन्ट भनिन्छ। तपाईँ र म संसारको कुनै कुनामा जाउँ, तपाईँले आफ्नो हृदयमा परमेश्वरलाई कसरी बसाइराख्न सक्नुहुन्छ यदि तपाईँ र मैले उहाँलाई आफ्नो हृदयमा राखिरहेको छौँ र त्यो जुन ठाउँमा जान्छौँ त्यो ठाउँको हिसाबले आफूलाई परिवर्तन गर्दैनौँ भने। किनकि राजा नबूकदनेसरले खास यो चारवटा व्यक्तिलाई उनको राजकीय शासनको निम्ति, राजकीय शासन भनेको त्यहाँको ल एन्ड अर्डर, त्यहाँको सिस्टम, सबै कुराहरू जान्न बुझ्न र खाना पनि यस कारणले दिएका थिए किनकि उनी चाहिँ पूर्ण रूपले त्यहाँ भिज्न सकुन्। भिज्नु भनेको के भन्दाखेरि पूर्ण रूपले राजाको वफादार हुन सकुन्, अब राजाको शासनको वफादार हुन सकुन्, राजाको नियमको वफादार हुन सकुन्। भन्नुको अर्थ सबभन्दा पहिलो राजाले जे विश्वास गर्थे त्यही कुरा तिनीहरूले विश्वास गर्नुपर्ने थियो, तिनले त्यही कुरालाई मान्नुपर्ने थियो। तर उनले के गरे त? उनले आफ्नो परमेश्वरको अगाडि आफूलाई अशुद्ध नपार्नको निम्ति उनले बेबिलोनमा पनि आफूलाई शुद्ध राख्नको निम्ति उनले प्रयास गरे र हामी देख्दछौँ उनले त्यो कुरामा सफल भएका छन्। अब तपाईँलाई लाग्छ यो त ठुलो कुरो भएन। प्रिय, आजको जीवनमा तपाईँ र मैले बेबिलोन भन्ने के हो भन्ने कुरा बुझ्यौँ भने तपाईँ र मैले बुझ्न सक्छौँ कि दानियलले गरेको त्यो जुन काम छ त्यो यति साधारण काम थिएन। तर परमेश्वरलाई धन्यवाद होस्, दानियल जस्ता धेरै युथ छन् आजको संसारमा पनि, जसले चाहिँ परमेश्वरलाई जुनै अवस्था र परिस्थितिमा पनि आफ्नो हृदयमा राखिरहेका छन्। आज त्यो सम्भावना एउटा मात्रै जेनेरेसनमा छ, त्यो युथ जेनेरेसनमा हो। आज संसारमा कुनै पनि कुनामा जाऊ, अमेरिकामा चाहिँ चाइनामा गएर परमेश्वरको सुसमाचार प्रचार गरिरहेको छ। यहाँ अफ्रिकाका यस्ता देशहरू छन् नि जहाँ मानिसहरूले ख्रीष्टको बारेमा बोल्ने बित्तिकै तिनीहरूलाई उति नै गएर हत्या गरिन्छ, तर त्यहाँ हामीले आज जवानहरूले गएर परमेश्वरको सुसमाचार काम गरेर देखेका छौँ। भन्नुको अर्थ के भन्दाखेरि प्रिय, तपाईँ र मैले आफूमा कतिचोटि असल हेर्दाखेरि असल र स्वादिलो र सुन्दर कुराहरूलाई तपाईँ र मैले इन्कार गर्नुपर्छ। त्यसको एउटा उद्देश्य के हुनुपर्छ भन्दाखेरि जब तपाईँ र म साँच्चीकै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने ख्रीष्टलाई आफ्नो जीवनमा राखिराख्न र आफू ख्रीष्टसँग रहिरहनको निम्ति तपाईँ र मेरो वरिपरिको वातावरणलाई इन्कार गर्नुपर्ने एकदम जरुरी छ। तपाईँ बेबिलोनमा हुनुहुन्छ, यो संसार आज तपाईँ र मेरो निम्ति बेबिलोन हो। भन्नुको अर्थ तपाईँ र मलाई भुलाउनको निम्ति आज तपाईँलाई र मलाई त्यो कुरा दिइएको छैन। त्यही कारणले गर्दा हामीलाई लाग्छ दानियलले छोड्यो होला नि, म पनि छोड्न सक्छु। प्रिय, तपाईँ र मलाई दिएको छैन। तपाईँको अगाडि भोलि 20,000 दरामको स्यालेरी आओस् र एउटा आजकल त्यो टेस्ला आओस् र एउटा 2 बेडरुम फ्ल्याट आओस् र तपाईँलाई भन्नुहोस् म सबै कुरा तिम्रो निम्ति हेरिदिन्छु, ती मेरो निम्ति काम गर। सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ? के तपाईँले त्यो कुरा त्याग्नुहुन्छ? यो कसैलाई मारिदिने, हत्या गर्ने कुरा होइन। कतिचोटि तपाईँ र मलाई मार्छु भन्यो भने, ख्रीष्टको खातिर मार्छु भन्यो भने तपाईँ मार्नुहोस् भनेर तयार हुनुहुन्छ होला। तर आजको संसारले तपाईँलाई ख्रीष्टको खातिर मार्नेवाला छैन। तर आजको संसारले तपाईँलाई ख्रीष्टको खातिर तपाईँ हुनुहुन्छ भने तपाईँलाई जसरी दानियललाई अवसर आएको थियो त्यस्तै गरेर तपाईँ र मेरो जीवनमा अवसर आउँछ प्रिय। त्यो अवसर कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला तपाईँ र मैले चाहिँ आफ्नो परमेश्वरलाई बिर्सिन्छौँ, वा त एक प्रकारले भनौँ आत्मिकी अशुद्धताका कुराहरू हामीले आफ्नो जीवनमा स्वीकार गर्दछौँ। आज तपाईँलाई हत्या गर्नको निम्ति धेरै कमाउँछ, तर तपाईँको आत्मिकी कुरालाई सिद्ध्याउनको निम्ति धेरै अवसर छ। र मैले यो तपाईँको निम्ति एउटा सल्लाहको रूपमा आज हरेकको निम्ति यो एकदम ठुलो चुनौतीपूर्ण हो। आज हामीले अस्ट्रेलिया भन्छौँ, क्यानाडा भन्छौँ, अमेरिका भन्छौँ, विभिन्न देशहरूको नाम लिन्छौँ। प्रिय, तपाईँ कुनै पनि संसारमा जानुहोस्, तपाईँले यदि ख्रीष्टलाई त्यस ठाउँमा आफ्नो हृदयमा राखिराख्न सक्नु भएन भने तपाईँ र मैले चाहिँ संसार पुरै नै आफ्नो हात पारे पनि केही पनि पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि हरेक अवस्था र परिस्थितिमा असल कुरालाई, संसारको देखिने असल र सुन्दर कुरालाई इन्कार गरेर आफूलाई अशुद्ध पार्नबाट हामीले बचाउन सक्नुपर्दछ। र त्यो जिम्मेदारी चाहिँ आजको जवानले बुझ्नुपर्छ। अब म यस्तो ठाउँमा छु, कसरी गर्ने त? होइन, दानियलले गरे। मलाई यस्तो अपर्च्युनिटी आएको छ। कतिचोटि अपर्च्युनिटी भनेर हामीले आफूलाई अलिकति फ्लेक्सिबल बनाउँछौँ। जस्तो पनि अपर्च्युनिटी आयो, जस्तो दानियललाई ठुलो अपर्च्युनिटी आएको थियो, तर हामीले त्यसको अन्त्यमा हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि दानियलले त्यो कुरा गरेर के गरे त? त्यो कुरा गरेर उनले साँचो परमेश्वरलाई आदर दिए र परमेश्वरले दानियललाई सबभन्दा माथि उचाल्नुभयो। आमेन। र आज तपाईँ र म सुरुमा हेर्दाखेरि त्यो एकदमै काम नलाग्ने प्रकारको वा त एकदमै युजलेस प्रकार देखिन्छ, किनकि हाम्रो तर्कले भन्छ खानामा के छ, राम्रो गाडी चढ्नमा के छ, एकदम लग्जरी फ्ल्याटमा बस्नलाई के फरक पर्छ र, महिनाको 50,000 दराम कमाउनुमा के नै फरक पर्छ र? किनकि हाम्रो तर्क त्यस्तो छ। दानियलले पनि त्यस्तो तर्क दिन सक्छ, तर उनले के भने म आफूलाई अशुद्ध गर्न चाहदिनँ। र यो कुरा चाहिँ तपाईँहरूले मैले मनन गर्नुपर्छ। र तपाईँहरूलाई यही नै एउटा चुनौती, किनकि तपाईँको अपर्च्युनिटी कस्तो छ त? ख्रीष्टदेखि आफूलाई अलग पार्ने अपर्च्युनिटी छ, या त तपाईँको अपर्च्युनिटीले, तपाईँलाई आएको मौकाले, तपाईँलाई आएको त्यो विभिन्न सांसारिक आशिषले ख्रीष्टसँग तपाईँलाई अझ बलियो सम्बन्धमा गाँसिरहेको छ। विवाहको कुरा गर्दछौँ हामी। धेरै जसो जवानहरूमा मैले यस्तो जवानहरू भेटेको जसले के भन्छ, हामीले अविश्वासीले विवाह गरेर कमसेकम एउटा व्यक्तिलाई त विश्वासी बनाउन सक्छौँ। कति महान सोच। वास्तवमै भइदिएको भए म जस्तो खुसी व्यक्ति कोही पनि हुन्थेन। तर त्यो होइन, उसलाई मौका दानियलको जस्तै आएको थियो। उसले के गर्यो? जस्तो दानियलले इन्कार गर्यो, उसले स्वीकार गर्यो, किनकि सुन्दर कुरो छ नि त। उसलाई सोच पनि उसले बनाएको छ, मैले एउटा अविश्वासीलाई विवाह गरेर अब उसलाई ख्रीष्टमा डोर्याउँछु। ऊ आफै ख्रीष्टमा भएको व्यक्तिले एउटा आध्यात्मिक जीवन जिउन सकेको छैन। अब उसमा योजना कस्तो छ, एकदमै महान। धेरैचोटि हामी त्यस्तो गर्छौँ, यो 50,000को स्यालेरी जहाँ चाहिँ अब चर्च जान पाइँदैन, लिएर के भयो त, त्यसमा 25,000 त म परमेश्वरको सेवाको निम्ति कहाँ प्रयोग गर्छु नि। प्रिय हो, यस्ता मान्छेहरू छन्, हामी बिचमा छैन होला, हामी अब थोरै थोरै कमाउने भएर, तर संसारमा छन् त्यस्ता मान्छेहरू।
तर यहाँ दानियलले गरेको कुरा हामीले बुझ्नुपर्छ प्रिय। सबभन्दा पहिला आफूलाई परमेश्वरमा पूर्ण रूपले समर्पित राख्ने र कुनै पनि कुराले हामीलाई अशुद्ध नतुल्याउने। र त्यति मात्रै पनि हामीले गर्न सक्यौँ भने प्रिय हो, त्यो हाम्रो निम्ति हाम्रो जीवनको सबभन्दा ठुलो एचिभमेन्ट हुनेछ र बाँकी कुरा परमेश्वर स्वयं आफैले गर्नुहुन्छ। आमेन। जसरी परमेश्वरले दानियललाई त्याग्नु भएन, जसको कारणले गर्दाखेरि दानियल सागपात खाए तापनि त्यस देशमा सबभन्दा उत्तम व्यक्तिमा गनिएका थिए। आमेन। हुन्छ, आउनुहोस्, तपाईँहरूलाई पनि यही सजेसन साथ हामी फेरि पनि तपाईँलाई धेरै धेरै बधाई छ। हामी प्रार्थना गर्नेछौँ। हाम्रो अर्को सङ्गति सुरु हुन लागेको छ। मलाई आशा छ तपाईँले सजेसन पाउनुभयो होला। अब त्यसलाई कसरी आफ्नो जीवनमा लिनुहुन्छ तपाईँको हातमा छ। हुन त आजको जवान सिक्ने मात्र होइन, सिकाउन सक्ने योग्यता भएका छन् र तपाईँले आफैलाई पनि कतिचोटि सिकाउनुहोस् जे कुरा सही छ, जे कुरा असल छ, जे कुरा उत्तम छ, कि तपाईँको जीवन परमेश्वरमा अझ वृद्धि र आशिष हुन सकेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित अनि परम पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। फेरि एउटा सुन्दर दिन र जीवन परमेश्वरले हामीलाई दिइकन प्रभु सबै कुरामा तपाईँ परमेश्वरले अनुग्रह कृपा गर्नुभएको। हामी तपाईँलाई धन्यवाद चढाउँदै प्रभु सेवाको निम्ति हामी तपाईँ परमेश्वर धन्यवाद दिँदछौँ, किनकि तपाईँको असीम कृपा र अनुग्रह प्रभु आज 9 वर्षमा तपाईँ परमेश्वर हामीसँग भएर प्रभु सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुभयो। र हामी विशेष प्रार्थना गर्दछौँ प्रभु यो युथका हरेक जवानहरूको निम्ति तपाईँको आत्माको अभिषेक प्रभु, एउटा शक्तिशाली प्रभु तपाईँको जन, तपाईँको छोराछोरी र यो समयलाई प्रभु पूर्ण रूपले आफ्नो अधिकारमा राखेर एउटा विजयी जीवन जिउँदै तपाईँ येशूको नाउँको प्रचार गर्ने योग्य प्रभु त्यो युथहरू यहाँ तयार गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँलाई परमेश्वर, किनकि हामी जान्दछौँ प्रभु तपाईँले त्यो सामर्थ्य र शक्ति यिनीहरूलाई दिनुभएको छ र तपाईँले यिनीहरूलाई त्यो योग्यतामा डोर्याउनु भएको छ। र हामी यही प्रार्थना गर्दछौँ कि तिनीहरूले आफ्नो पोटेन्सियललाई बुझेर, आफ्नो त्यो शक्ति र सामर्थ्यलाई बुझेर तपाईँ प्रभु येशूमा आफूलाई समर्पित राखिराख्न सकुन् र यस युथ सेवाबाट तपाईँ परमेश्वरलाई निरन्तर महिमा हुन सकोस् भनी प्रार्थना गर्दै सबै बिन्ती प्रार्थना र आशीर्वाद माग्दछौँ जीवित येशूको नाउँमा। आमेन। जय मसीह।